हामी पूर्व तयारीहरूको चाहिँ अब बाढी पहिरो आयो, त्यसको पूर्व तयारी के के छ, अहिलेदेखि नै खर्च के गर्न सकिन्छ। जस्तो टेक्निसियनको कुरा आउनुभयो, जस्तो अस्ति हामी बाहिर गएर चाहिँ एउटा अनुभव प्राप्त, एउटा सुरुङभित्र पस्दा हामीले भन्यो यत्रो खोलाको सुरुङभित्र, यत्रो चाहिँ समुद्रभित्रको सुरुङभित्र पस्दाखेरि जब बाढी आयो भने या बाहिर बाढी आयो भने कसरी पत्ता लाग्छ र यस्तो आउँदा पहिले नै पूर्वानुमान हुन्छ। पूर्वानुमान हुन्छ कि अब चाहिँ भोलिदेखि बाढी आउँछ या पर्सिदेखि बाढी आउँछ, यो ढोकाहरू बन्द भन्दा नेपालको टेक्निसियनमा मौसमविदहरूको चाहिँ यता चाहिँ हावाहुरी चल्छ भनिदिनुहुन्छ, पछि चाहिँ सुक्खा घाम, अर्को पानी पर्छ सुक्खा घाम, अनि केही हुँदैन भने पुरै बाढी पहिरो आइराखेको हुन्छ। तसर्थ हाम्रो पूर्वानुमान पनि यस्तो टेक्निकल दुनियाँमा विकसित पैसा बरु खर्च गरेर चाहिँ आधुनिक युगमा हामी कसरी तपाईँलाई तयारी गर्न सकिन्छ त्यसको बारेमा पनि अलिक मोडिफाई, किनभने हामी नयाँ तरिकाले हामी नयाँ युगमा प्रवेश गरेको कारण त्यताबाट पनि सोच्नुपर्ने हुन्छ। त्यो सोच्नको निम्ति पनि हामी यो टिम नै सोच्नुपर्ने हुन्छ। तर हामीले यो मूल टिमबाट जो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित पूर्वानुमानलाई ठिक तरिकाले पहिले नै तयारी गर्ने, अब असारमा बाढी पर्दा कुन कुन ठाउँमा पहिलेदेखि नै बाढी आउँछ त्यसलाई पूर्व तयारी दिएँ। तपाईँलाई अब पुरै डेङ्गुको समय आयो, खानेपानीको समस्या छ। यहाँ खानेपानीको सचिव आउनुभयो कि आउनु भएन, अलि भर्खर यहाँ सबभन्दा जस्तो ठुल्ठुला सहरमा खानेपानीले कारणले विभिन्न रोगहरू छ। यति विपद छ कि कल्पनाभन्दा विराटनगरमा भएको बेलामा यति भयावह छ कि त्यतिखेर कयौँ मान्छेहरू त्यस्तो जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति, यस्ता विपदहरूलाई जोखिम न्यूनीकरण गर्नको निम्ति हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ, सबै सचेत हुनुपर्छ।